गाउँपालिकाको सभा चाहिँ तपाईँको हुन नसक्नुको कारण चाहिँ गाउँपालिका प्रमुखले हरेक योजना निर्माण गर्दाखेरि हरेक चाहिँ तपाईँको बैठक बस्दाखेरि सर्वसम्मत ढङ्गले पास गर्नुपर्छ।
सार्वजनिक खरिद नियमावली पास गरेको छु भनेर चाहिँ उहाँहरूले एउटा आधार बनाएर जनतालाई भ्रम छर्ने काम जुन खालको गरिएको छ, जनता उत्रिनेछ, जनता उत्रिनुपर्छ, विकासको काममा रोकिनु हुँदैन।
गाउँपालिका अध्यक्ष हुँदै गर्दा यस्ता लान्छनाहरू हुने काम म गर्दिनँ र तपाईँहरू शिर झुक्ने काम म गर्ने छैन।
नमस्कार, तिनपाटन न्युज डट कमको अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रदिप मगर। प्रत्यक्ष जनसरकार जनचासोको विषयवस्तुहरूमा भइरहेका घटनाक्रमहरू हाम्रो विषयवस्तु बन्ने गरेको छ र त्यस घटनाक्रमहरूको केन्द्रमा गएर सत्य तथ्य यथार्थ विवरणहरू तपाईँहरू माझ ल्याउने हाम्रो सधैँ प्रयास रहनेछ। र यसै क्रममा आज हामी तिनपाटन गाउँपालिकाको नयाँ बन्दै गरेको प्रशासनिक भवनमा आएका छौँ र यस भवनसँग जोडिएर विभिन्न टीका टिप्पणीहरू अनलाइन मिडियाहरूमा सामाजिक सञ्जालमा आरोप प्रत्यारोपहरू लागिरहेका छन्, विभिन्न समाचारहरू आइरहेका छन् र यसैसँग सम्बन्धित रहेर सत्य तथ्य समाचार, सत्य तथ्य विवरण के हो, सत्य तथ्य यथार्थ तपाईँहरूमाझ ल्याउनको लागि हामी आज यस तिनपाटन गाउँपालिकाको अध्यक्ष कर्णबहादुर थापाज्यू, त्यसै गरी तिनपाटन गाउँपालिकाको उपाध्यक्ष पदमाया तामाङज्यूसँग हामी भेटघाट गर्नेछौँ। उहाँहरूबाट हामी यस घटनासँग सम्बन्धित विषयवस्तुहरू, सत्य तथ्य यथार्थ विवरणहरू तपाईँहरूमाझ हामी ल्याउने कोसिस गर्नेछौँ। आज हामी तपाईँलाई यस भवनको विभिन्न भिडियोहरू तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ र त्यस पश्चात हामी गाउँपालिका कार्यालयमा हामी जान्छौँ र तपाईँहरूलाई हामी यस विषयमा थप जानकारीहरू गराउनेछौँ। दर्शकवृन्द, अहिले हामी तिनपाटन गाउँपालिकाको अध्यक्ष कर्णबहादुर थापाज्यूको कार्यकक्षमा आइपुगेका छौँ र तपाईँहरूलाई अघि हामीले भने चाहिँ अब उहाँसँग सम्बन्धित उहाँलाई लागेको विभिन्न आरोपहरू र तिनपाटन गाउँपालिकाको बन्दै गरेको नयाँ प्रशासनिक भवनको बारेमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। त्यो अनलाइन मिडियाहरूमा, सामाजिक सञ्जालमा यसको विषयमा कुराकानी गर्न कर्णबहादुर थापाज्यू तयार हुनुभएको छ र उहाँले समय दिनुभएको छ हामीलाई र यस विषयसँग रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँलाई हामी स्वागत गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सर।
अध्यक्षज्यू, अहिले विभिन्न सामाजिक सञ्जालहरूमा, अनलाइन मिडियाहरूमा तपाईँको विरुद्धमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् र तपाईँले तिनपाटन गाउँपालिकाको असारमै सम्पन्न हुनुपर्ने गाउँसभा पनि तपाईँले रोक्नु भएको रे भन्ने तपाईँलाई आरोप लगाइरहेका छन्, यसबारे तपाईँ के भन्नुहुन्छ?
धन्यवाद सर प्रदीपजी, जुन प्रश्नको लागि। अब यहाँहरूको साथमै रहेर हामी काम गर्ने चाहिँ तपाईँको जनप्रतिनिधि छौँ र यहाँले जुन सामाजिक सञ्जालमा मिडियामा सुनेका कुराहरू एकदम तथ्यगत छैनन्, ती जम्मै भ्रामक प्रचार हुन्। अब तपाईँलाई पनि थाहा छ तिनपाटन गाउँपालिकाको यो संरचना चाहिँ अलिक कस्तो छ भने अब पार्टीगत हिसाबमा म अध्यक्ष अल्पमतमा, उपाध्यक्ष चाहिँ 2/3 बहुमतमा हुनुहुन्छ। तर पनि मैले पहिलो वर्षदेखि नै धेरै मिलाएर अध्यक्षज्यूहरूलाई राखेर कार्यपालिकामा बैठक छलफल गरेर धेरै कामहरू गरेर आयौँ र यो लास्ट वर्ष अहिले हुँदै जाँदाखेरि चाहिँ तपाईँको यो चुनावी वर्ष पनि हो, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति कसरी भ्रम छर्दाखेरि कर्ण थापा लगायत उनको पार्टीलाई कसरी बदनाम गर्न सकिन्छ भन्ने नियतले नै यो अहिले तपाईँले भनेका कुराहरू आएका हुन्। र अहिले तपाईँको तिनपाटन गाउँपालिकाको सभा चाहिँ तपाईँको हुन नसक्नुको कारण चाहिँ अब हामीले पहिलो वर्ष पनि भदौ 27 गते सभा सम्पन्न गरेका थियौँ, यस्तै विवादको कारणले, केही विवादको कारणले। र दोस्रो तेस्रो चौथो वर्ष हामीले समयमै असार मसान्तभित्रै गऱ्यौँ र यो वर्ष पनि मैले पहल नगरेको होइन, मैले समयमै असार 10 गते बजेट पेस गरेँ, नीति कार्यक्रम पेस गरेँ सभामा। त्यसरी दफावार छलफलमा गयौँ। जाँदै गर्दाखेरि कुरो कहाँनिर चाहिँ अब यहाँलाई प्रश्न पार्नुपर्छ मैले भने हाम्रो गाउँपालिका प्रशासनिक भवन हामीले बनाउन सुरु गरेका छौँ। त्यो ठेक्का लागेको चाहिँ तपाईँको चाहिँ 2 वर्ष नागिसक्यो। त्यो ठेकेदारले चाहिँ सम्झौता गरेअनुसार चाहिँ यो असार मसान्तसम्म उनले भवन बुझाउनु पर्छ र बुझाउने सम्झौता हो। र त्यही भवनलाई चाहिँ हामीले राष्ट्रिय योजना आयोगमा हामीले 2 करोड पैसा छुट्यायौँ पहिले गाउँसभाबाट, दोस्रो तेस्रो वर्षमा छुट्याएपछि तपाईँको चाहिँ हामीलाई चाहिँ त्यो पैसा त त्यसले पुग्दैन, हाम्रो भवन चाहिँ तपाईँको त्योभन्दा बढ्ता लागतको छ भनेपछि हामी राष्ट्रिय योजना आयोगमा चाहिँ समपूरकको चाहिँ पैसा चाहिँ माग गऱ्यौँ। गर्दाखेरि अहिलेसम्म राष्ट्रिय योजना आयोगबाट 2 करोड 16 लाख पैसा आयो र बाँकी पैसा चाहिँ आएन। अब उनले त्यसो 3 वर्ष दिएपछि अब दिँदैन पैसा योजना आयोगले र भवन यो वर्ष सम्पन्न हुन्छ र गर्नुपर्छ र त्यसमा त्यो भवन सम्पन्न हुँदाखेरि तपाईँको हामीले ठेकेदारलाई चाहिँ भुक्तानी गर्नुपर्छ।
भन्दाखेरि अब भुक्तानी गर्नको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँको 1 करोड 60 लाख हाराहारीमा पैसा चाहिँ हामीले यो वर्षको बजेटबाट चाहिँ विनियोजन गर्नुपर्छ त्यो भवनको लागि। त्यसमा त्यही भवनलाई चाहिँ पैसा विनियोजन गर्नुपर्छ भन्ने पक्षमा अफिस र म त्यो पक्षमा उभिएँ, किनकि हामीले भुक्तानी गर्नुपर्छ र उपाध्यक्षजी चाहिँ अब त्यो पैसा विनियोजन गर्नु हुँदैन भन्ने पक्षमा उभिएको हुनाले गाउँसभा रोकियो, अरू कुनै कारण छैन।
भनेपछि यसमा तपाईँले कुनै व्यक्तिगत कारणले अथवा केही कारणले तपाईँले रोक्नु भएको भन्ने यो जुन समाचार आइरहेछ त्यो होइन।
यो विषयमा चाहिँ के छ भन्दाखेरि हामीले पटकौँचोटि छलफल गरेका छौँ र अलिकति यहाँलाई प्रश्न पार्नुपर्छ। मैले यो अहिले भेरिएसन गर्यो, झुक्क्याइयो अथवा तपाईँको चाहिँ के अरे मनोमानी गर्यो, अध्यक्ष र हाकिम मिल्यो, यो प्रमुख मिल्यो भन्ने जुन चाहिँ लान्छना छ नि, यो सब एकदम असत्य छ। हामीले पटकौँचोटि गाउँपालिकामा छलफल गरेका छौँ यो भवनको विषयमा।
त्यही त, यो विषयमा के कुराहरू सामाजिक सञ्जालमा अनलाइन मिडियामा आइरहेछ भने तपाईँहरूले जुन अहिले बन्दै गरेको प्रशासनिक भवनमा हुँदै नभएको कामहरू चाहिँ काम भयो र ठेकेदारलाई चाहिँ ठेकेदारले होइन यसमा हामीले थप रकम मागेको छैन भनेर चाहिँ भनिरहँदा तपाईँहरूले चाहिँ होइन यो हुँदै नभएको काममा चाहिँ तपाईँहरूले मिलेमतोमा कागज बनाएर पैसा चाहिँ हिनामिना गरेको भन्ने तपाईँलाई आरोप लागिरहेछ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा प्रश्न पार्नुपर्छ। जस्तो चाहिँ अहिले यो प्रशासनिक भवन जुन बन्दैछ, यहाँले हेर्नु पनि भयो होला, त्यो भवनको डिजाइन नक्सा हामीलाई मन्त्रालयले पठायो, सङ्घीय सरकार मन्त्रालयले पठायो। त्यही डिजाइन अनुसार चाहिँ हामीले चाहिँ डिपिआर गर्नको लागि हामीले कन्सल्टेन्टलाई चाहिँ सम्झौता गऱ्यौँ, एउटा कन्सल्टेन्टलाई, र उनले डिपिआर गरिदियो। त्यहाँ भवनको सोइल टेस्ट गर्यो, त्यहाँ चाहिँ के भवन बनाउने ठाउँको सोइल टेस्ट गर्यो, त्यहाँ चाहिँ भवन कसरी बनाउने भन्ने कुरो सबै कुरो उसले गर्यो। गर्दाखेरि थोरै प्राविधिक मिस्टेक चाहिँ कहाँ भएको रहेछ भन्दाखेरि चाहिँ त्यो कन्सल्टेन्टले चाहिँ बनाउँदाखेरि चाहिँ नक्सा डिजाइन अनुसारको चाहिँ केही आइटम छुट्याएको रहेछ जसले इस्टिमेट गर्दाखेरि। अनि हामीले टेन्डर गऱ्यौँ, हामीले टेन्डर गर्दाखेरि इस्टिमेट अनुसार गर्ने हो, हामीले भवन डिजाइन चाहिँ मन्त्रालयले पठाएको डिजाइन दिने हो र इस्टिमेट चाहिँ तपाईँको डिपिआर गर्दाखेरि आएको कस्टलाई दिने हो। र मलाई लाग्छ 5 करोड 90 लाख हाराहारीको चाहिँ तपाईँको चाहिँ यो इस्टिमेट डिटेल उसमा रिपोर्टमा आयो इस्टिमेटमा। त्यही अनुसार हामीले ठेक्का आह्वान गऱ्यौँ अनलाइन सिस्टमबाट होइन। अनि अब त्यसो गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ ठेकदारले चाहिँ त्यो ठेक्का चाहिँ हाल्दाखेरि जसले कम हाल्यो उसलाई दिनुपर्छ हामीले। त्यो हुँदाखेरि एएमजेबी चाहिँ एएम पाइनस जेबी भन्ने कम्पनीले चाहिँ हामीसँग ठेक्का सम्झौता गर्यो, उसले 4 करोड 82 लाख समथिङ यति रकममा गर्यो। गरेपछि तपाईँको भवन निर्माण सुरु गर्नु लाग्यो। सुरु गर्दाखेरि चाहिँ नक्सा र डिजाइन, नक्सा डिजाइन र त्यसको चाहिँ कस्ट इस्टिमेट त सँगसँगै राख्नुपर्छ र राख्दाखेरि भवनलाई जब चाहिँ सुरु भयो, भवन सुरु गर्दाखेरि चाहिँ के भयो भने तपाईँको नक्सा डिजाइन अनुसार भयो। हुँदाखेरि त्यहाँ आइटम के छुटेको रहेछ यहाँलाई प्रश्न पार्नु भने नक्सा डिजाइनमा भएको तल्लो तलाको जम्मा 18वटा पिल्लर र बिम सहित चाहिँ तपाईँको त्यो इस्टिमेट छुटेको रहेछ। त्यो त हामीसँग सम्झौता भएको थिएन ठेकदारको, भनेपछि त्यो नक्सा डिजाइन अनुसार भवन बनाउनै पर्यो र तपाईँको इस्टिमेटमा चाहिँ तपाईँको त्यो छुटेको हुनाले पछि भेरिएसन गर्नु पर्यो। भेरिएसन गर्नलाई पनि फेरि हामीले लुकीछिपी गरे होइन। यहाँ के छ भने हामीले त्यो भेरिएसन गर्नलाई चाहिँ निवेदन हाल्यो तपाईँको 76को चाहिँ तपाईँको 77को मङ्सिर 15 गते ठेकेदारले के गर्यो भने मैले चाहिँ यो मेरो भेरिएसन गरी पाऊँ, मैले चाहिँ यो सम्झौताभन्दा बाहिरको काम भएको छ, यसको भुक्तानी पाऊँ भनेर 15 गते चाहिँ तपाईँको चाहिँ मङ्सिर 15 गते 77 15 गतेमा निवेदन दियो। दिएपछि तपाईँको त्यो पटकौँचोटि हामीले बैठकमा लग्यौँ। लगेपछि यो किन भेरिएसन भने के हो, अब किन दिनु पऱ्यो भन्ने खालको कुरो उठेकै हो बैठकमा। उठेपछि हाम्रो अफिसको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, त्यसपछि गएर तपाईँको चाहिँ इन्जिनियरले प्राविधिकले त्यो धेरैचोटि प्रयास गरेर बुझाउनलाई यो हुन्छ, यो नियमित नै हो, किनकि खरिद ऐनले पनि त्यही बोल्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो विमति भयो। त्यसपछि पनि हामीले छलफलमा लगिरहेका थियौँ र फेरि त्यो मङ्सिर पछिको माघको 18 गते फेरि मेल मार्फत अथवा इमेल मार्फत ठेकेदारले निवेदन पठायो हामीलाई, अब मेरो भेरिएसन नभएसम्म चाहिँ मैले काम रोक्छु, मैले पैसा भुक्तानी पाइनँ र यो भवन काम रोकिएको म मेरो कारणले रोकिएर को होइन, तपाईँहरू कारण रोकिएको हो र भोलि यदि भवन बनाउन ढिला भयो, भवन बुझाउन ढिला भयो भने त्यो जवाफदेही चाहिँ सबै गाउँपालिकाले लिनुपर्छ भनेर एउटा निवेदन आयो।
होइन, ठेकदारले त अनलाइन मिडियाको र सामाजिक सञ्जालको अनुसार त उहाँले चाहिँ तपाईँको अतिरिक्त रकम मागेकै छैन भन्ने आइरहेको थियो, के यो सत्य होइन?
त अलिकति तपाईँलाई यो अलिक बुझाउनलाई मैले भन्दैछु, उसले भेरिएसन अब त्यो म तथ्यगत कुरा गर्दैछु, मैले मिडियाले के भन्यो कसले के इन्टरभ्यूमा के भन्ने कुरा होइन, मैले तथ्यगत कुरा चाहिँ के भने तपाईँको माघको 18 गते उसले निवेदन गर्यो, गरेपछि उसले काम पनि रोक्यो, मान्छे फिर्ता लग्यो, उसको लेबरहरू लगेपछि काम त रोकियो। फेरि मैले प्रमुख प्रशासकीय अधिकृतलाई भने के हो त, यो त काम रोकियो, अब त भवन त हामीले बनाउनुपर्छ भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले अनि त्यो माघको 18 गते सोध्नु चाहिँ मङ्सिरको 15 गते, त्यहाँ आएर माघको 18 गते, त्यसपछि फागुनभरि हामीले छलफल गऱ्यौँ। तर त्यो छलफलको निकास ननिक्लेपछि चैतको 4 गते मैले प्रमुख प्रशासकीय अधिकृतलाई भने उपाय खोज्नुहोस्, अब भवन रोकियो, यहाँ भुक्तानी नगरिकन हुँदैन भनेपछि त्यसपछि हाम्रो सार्वजनिक चाहिँ यो के भन्छ सार्वजनिक खरिद ऐन 2063 र तपाईँको चाहिँ सार्वजनिक खरिद नियमावली हामीले पास गरेको 2077, यसमा चाहिँ 76, यसमा चाहिँ के थियो भन्दाखेरि तपाईँले अब अध्ययन गर्दा हुन्छ यो सार्वजनिक हामीले बनाएको होइन, सार्वजनिक खरिद ऐन 2063 को दफा 54 को 1 को गमा के छ भन्दाखेरि चाहिँ विभागीय प्रमुखले 15% सम्म चाहिँ भेरिएसन गर्न पाउने व्यवस्था छ। अनि मैले त्यही कानुन टेकेर हामीले नियमावली बनाएका थियौँ, त्यही नियमावलीलाई टेकेर मैले चाहिँ के भने त्यहाँ तपाईँको चाहिँ प्राविधिकको प्रतिवेदन, योजना शाखाको चाहिँ प्रतिवेदन, त्यसपछि आएर चाहिँ प्रमुख प्रशासकीय अधिकारीको चाहिँ टिप्पणीलाई मैले चाहिँ 15% सम्म चाहिँ भेरिएसन स्वीकृत गर्न पाउने अधिकार मसँग भएको हुनाले, किन काम ठप्प भयो नि त, त्यस कारणले मैले चाहिँ के भने 14.83% हुन्थ्यो 71,51,000, त्यो पैसा चाहिँ मैले स्वीकृत गरेर भुक्तानी दिएँ चैत 5 गते। सम्झिनुहोस् फेरि चैत 5 गते चाहिँ तपाईँको चाहिँ चेक काटिएको छ ठेकेदारको चाहिँ एमजेबीमा, त्यो काटिएपछि त्यसपछि अनि तपाईँको चाहिँ अब काम उसले सुरु गर्यो, काम पनि भइरहेको छ अहिले भवन। भनेपछि अहिले उहाँहरूको भनाइ के हो भने त्यो जुन 71,51,000 चाहिँ भेरिएसनको रकम चाहिँ हाकिम र अध्यक्ष मिलेर हामीलाई नियमले पास गर्ने पनि थाहा नदिएर होइन लुकीछिपी गरेर यो गरेको भन्ने आरोप हो। तर तपाईँलाई मैले अघि भने ठेकदारले निवेदन दिएको छ र यहाँहरूले फेरि अब के बुझ्नुपर्छ, निवेदन चाहिँ डुप्लिकेट भयो भने पनि कुरो उठेछ बाहिर। त्यो निवेदन अनलाइन मार्फत पठाएको छ, अनलाइन भनेको तथ्य हो नि त, कुन मितिमा आयो, कति कहिले दर्ता भयो त हामीसँग दर्ता पनि छ। भनेपछि यो तथ्यगत कुरा चाहिँ यो हो। र मिडियामा चाहिँ अब ठेकदारले चाहिँ अलिकति कमजोरी चाहिँ ठेकदारलाई मैले के भने मैले हिजो पनि फोन गरेको थिएँ, उहाँको अपरेसन भएको छ अस्तिको दिन, उहाँलाई मैले आज बोलाएको थिएँ, आज कार्यालय बैठक छ मेरो। तर के भने त उहाँले के भन्यो भने मैले काम गरेको पैसा लिने हो, काम नभए पैसा मैले लिने होइन, मैले क्षमताअनुसार काम गर्दै जाने हो, मैले काम भएको पैसाको बिल बनाउनु पैसा माग्ने हो, त्योभन्दा चाहिँ मैले लिने होइन भन्ने कुरो उहाँले गर्नुभएको रहेछ। अब उहाँलाई पनि मैले बोलाएको छु। अब मैले कार्यपालिकामा बोलाएर प्रश्न रूपमा के हो त उहाँ, किनकि 71,51,000 पैसा त उहाँले चाहिँ भेरिएसन पैसा लगिसक्नु भएको छ। अब बाँकी पैसा उहाँले चाहिँ भवन सम्पन्न गर्दै जाँदाखेरि उहाँले लाने हो। त्यसमा चाहिँ अहिले हाम्रो भनाइ चाहिँ के हो भने 1 करोड 60 लाखको हाराहारीमा पैसा अब तपाईँको चाहिँ यो गाउँपालिका भवन बनाउनलाई चाहिँ थप रकम चाहिन्छ। त्यो रकम चाहिँ यो हामीले अन्तिम वर्ष हो, हामीले बजेट बाँड्ने भने यही अन्तिम वर्ष हो। त्यसमा चाहिँ हामीले बजेट नछुटाए कसले छुट्याउने, हामीले सुरु गरेको काम हामीले सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले त्यो बजेट नछुट्याएसम्म चाहिँ अरू कुरा अगाडि बढ्दैन भनेर गाउँसभा रोकिएको हो।
अनि तपाईँलाई अहिले तपाईँले पनि कोट्याउनु भयो प्रसङ्ग, जुन चाहिँ हाम्रो सहमति बिना चाहिँ यो सार्वजनिक खरिद ऐन होइन त, नियमावली चाहिँ जुन बन्दाखेरि हामी त्यसमा सहमत थिएनौँ, हाम्रो त्यो जुन साइनहरू कृत्य भयो भने त्यो के गलत हो?
यो विषय के छ भन्दाखेरि हाम्रो सुरुको वर्षदेखि चाहिँ हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ बैठक बस्ने, उपस्थित हुने र केही निर्णयहरू चाहिँ तपाईँको प्रमाणित गर्ने अधिकार चाहिँ अब बैठक सञ्चालन तथा कार्यविधिमा के लेखिएको छ भन्दा चाहिँ बैठक अध्यक्षता गर्ने व्यक्तिले गर्ने भन्ने कुरो छ। तर पनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सकेसम्म सबैको सहभागिता चाहिन्छ, किनकि यहाँको चाहिँ संरचना त्यही खालको छ भनेर मैले सबैलाई चाहिँ लास्टमा पनि सही गराउनु गरेको छु। धेरै कागजमा धेरै डकुमेन्टमा चाहिँ कहिलेकाहीँ मेरो मात्रै भएको छ, कहिलेकाहीँ मेरो उपाध्यक्ष भएको छ, कहिलेकाहीँ मेरो तपाईँको चाहिँ हाकिम मात्रै पनि भएको छ। तर त्यो जुन उहाँले उठाएको इस्यु चाहिँ के हो भने गत साल 76 सालको असार 2 गते बैठक बसेर हामीलाई पठाएको, जस्तो हामीलाई कानुन नमुना कानुन मन्त्रालयले पठाउँछ, अनि त्यहाँ मन्त्रालयले पठाएपछि हामीले त्यसलाई अध्ययन गर्छौँ, त्यहाँ हामीलाई केही थप गर्नु छ भने त्यहाँ गर्छौँ, नभएदेखि पास गर्छौँ। र असारको 2 गतेको बैठकमा के गरेको छ भने एउटै 3 नम्बरको तपाईँले प्रस्ताव पनि छ हामीसँग, 3 नम्बर प्रस्तावमा सार्वजनिक खरिद नियमावली 2077 सम्बन्धमा भनेर हालेका छौँ। हालेपछि अनि उहाँले के भन्यो भने हामीले अध्ययन गर्ने समय चाहियो भनेपछि एक हप्ताको समय हामीले दियौँ, त्यो फोटोकपी गरेर दियौँ हामीले। र त्यही असारको 8 गते बैठक बस्यौँ हामी। बैठक बस्दाखेरि उपस्थिति हाम्रो सबै अत्यधिक छ। अनि दोस्रो पानामा चाहिँ के भन्छ भने तपाईँको चाहिँ निर्णय भएको छ 6वटा ऐन कार्यविधिहरू नियमावलीहरू। अनि त्यसपछि तपाईँको चाहिँ तेस्रो पानामा पनि तपाईँको चाहिँ सही भएको छ उहाँहरूको। अनि त्यो दोस्रो पानामा के भएछ अब भन्दाखेरि चाहिँ प्राविधिक हिसाबले अब पहिलो पाना उपस्थित सबैको छ, दोस्रो पाना निर्णयमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत मैले प्रणाली गरेको छु, तेस्रो पानामा फेरि 9-10 जनाको सही छ। र उहाँहरूले इस्यु के बनाउनु भने उहाँलाई चित्त नबुझेपछि, यो अहिले कुरा एक वर्ष अगाडि कुरा हो, अब उहाँलाई चित्त नबुझेपछि चाहिँ त्यही कुरा देखेर यहाँ दुईजना मात्रै सही किन हो, यो हुँदै होइन भन्ने खालको कुरा हो। तर त्यो चाहिँ छर्लङ्ग रूपमा चाहिँ किन हामीसँग दस्तावेज छ, हामीसँग आधार छ, प्रमाण छ, बैठक प्रमाणित छ, त्यहाँ चाहिँ यो कुनै कृत्य होइन, यो चाहिँ सरासर उहाँहरूले भनेको कुरा झुट हो। र हामीले चाहिँ के भने तथ्यगत कुरामा हामीले छलफलकै लगेर गाउँसभा पारित गरेको ऐन नियमावली हो। तर पनि त्यो नियमावली र हाम्रो सार्वजनिक खरिद ऐन 2063 त्यसमा दुइटै कुरालाई त्यो टेकेर गरेको हुनाले यो कानुन सम्मत छ। र उहाँहरूले भनेका कुरालाई चाहिँ यदि लो अब झुटै भएछ, उहाँले नियमावली पास गर्ने भनेपछि सार्वजनिक खरिद ऐन त हामीले बनाएको होइन, त्यहाँ व्यवस्था भएको कुरालाई चाहिँ अधिकारलाई प्रयोग गर्न नपाउने हुन्छ र त्यस कारणले गर्दा चाहिँ यो गलत प्रचार हो। अहिले चुनावी वर्षमा कसरी बदनाम गर्न सकिन्छ भनेरै लागेको यो विषयमा म एकदम निर्धुक्क साथ भन्न सक्छु कि मसँग आधार प्रमाण तथ्य सबै कुरो छ।
त्यो जुन तपाईँको ठेकदारबाट आएको जुन भेरिएसनको रकम मागको त्यो जुन निवेदन भन्नुभएको छ त्यो हामीले पाउन सक्छौँ, हेर्न सक्छौँ?
त्यो अब यहाँको प्रयोजनको लागि गलत प्रयोग नगर्नको लागि त्यो दिन सक्छु। र तपाईँको चाहिँ 76 मङ्सिर 15 गतेको निवेदन, 76 चाहिँ माघ 18 गतेको निवेदन, दुइटैले पुष्टि गर्छ कि भेरिएसन अब गरी पाउँ भन्ने एउटा निवेदन छ, त्यो निवेदन छ, त्यसमा यो उपलब्ध गराउन सक्छु मैले यहाँहरूलाई।
अनि अर्को एउटा हाम्रो जनसमुदाय अब तिनपाटन गाउँपालिकावासीहरूको चाहिँ एउटा के गुनासो पनि देखिन्छ भने विभिन्न अनलाइन मिडियाहरूमा जुन यो अहिले आइरहेको समाचारहरूमा त्यहाँ टिका टिप्पणीहरू भएका छन्, प्रश्नहरू गरिरहेछन्। हामीले जुन 4 वर्ष अगाडि जुन मत दिएर एउटा तपाईँहरूलाई जिताएर यो ठाउँमा पुर्यायौँ, अहिले आएर तपाईँहरू चाहिँ जनताको प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणका योजनाहरू विभिन्न अब कर्मचारीदेखि लिएर तपाईँको वृद्ध भत्ताहरू जुन भइरहेको छ, शिक्षकहरूको तलब जुन हुनुपर्ने त्यसै गाउँसभाबाट पारित भएको बजेटबाट हुनुपर्ने त्यो तपाईँहरूले चाहिँ रोकेर विभिन्न यो तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थहरूको लागि तपाईँहरूले चाहिँ झगडा गर्नुभएको हो कि भन्ने जुन उहाँहरूले चाहिँ गुनासो गरिरहनु भएको छ, यसमा चाहिँ तपाईँ के भन्नु?
अब खास गरी के भयो भने तिनपाटन गाउँपालिकाको हकमा अब एउटा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन बनेर आयो। अब सङ्घीय मन्त्रालयले हामीलाई पठायो सबै त्यो 753वटा स्थानीय तहमा। त्यसमा के लेखेको चाहिँ प्रश्न छ भने गाउँपालिका प्रमुखले हरेक योजना निर्माण गर्दाखेरि हरेक चाहिँ तपाईँको बैठक बस्दाखेरि सर्वसम्मत ढङ्गले पास गर्नुपर्छ भनेर लेखेको छ। त्यसपछि सहमति हुन नसकेमा बहुमतको निर्णयलाई मान्नुपर्छ भनेको छ। र म गाउँपालिका अध्यक्ष नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको अध्यक्ष, मसँग चाहिँ जम्मा 19जना कार्यपालिकामा सदस्यहरू हुनुहुन्छ हामी मसँगै, त्यसमा चाहिँ 5जना अध्यक्षको चाहिँ सँग जोडिएको चाहिँ मान्छे हुनुहुन्छ र 14जना चाहिँ तपाईँको चाहिँ उपाध्यक्षसँग जोडिएको मान्छे हुनुहुन्छ। त्यस कारणले चाहिँ दुई तिहाई बहुमत उता छ। त्यहाँदेखि मैले के भने सके सर्वसम्मत ढङ्गले गर्नुपर्छ भन्ने कुरा हो, अब नभए पनि बहुमतको कुरा मान्नुपर्छ। अब उहाँहरूसँग दुई तिहाई बहुमत छ, रोके कसले भन्ने अब त्यो जो प्रश्न तपाईँहरूले बुझ्नु कि म अल्पमत भएको अध्यक्षले रोक्या हो कि बहुमत भएको उपाध्यक्षले रोक्या हो, यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। यो मिडियामा तपाईँ लानुपर्छ। त्यहाँ मैले के भने मैले बैठक नडाकेको होइन, पटकचोटि बैठक राखेको छु, आज पनि बैठक छ, अस्ति पनि बस्यो, म भोलि पनि राख्छु। तर पटकचोटि बैठक राखेर विवादै गर्नुहुने जुन पार्टीको बहुमत छ, जुन पार्टीको सदस्य सङ्ख्या बढी छ, उहाँले रोक्या हो कि मैले रोक्या हो, यो कुरो प्रश्न यहाँले जनतालाई पार्नुपर्छ। त्यहाँदेखि मेरो रोक्ने मनसाय, यसलाई चाहिँ गाउँसभा नगर्ने मनसाय कुनै छैन। र मैले समयमै असारको चाहिँ 10 गते बजेट पेस गरेको छु, नीति पेस गरेको छु, 10 बार छलफल भएको छ। यहाँले सोद्धा हुन्छ प्रमुख प्रशासकीय अधिकारीसँग कतिवटा बैठक बस्यो पछि भनेर यहाँले माइन्डको चाहिँ तपाईँको चाहिँ प्रतिबद्धता लिँदा पनि हुन्छ। त्यस कारण चाहिँ मैले बैठक राखेको छु, पहल गरेको छु। र यहाँ आम तपाईँको सञ्चार माध्यमबाट आम जनतालाई, आम तिनपाटनवासीलाई म के भन्न चाहन्छु, मेरो कारणले बजेट रोकिएको छैन, जुन दलको बहुमत भएको उपाध्यक्षजीको चाहिँ कारणले रोकिएको हो। र रोकिएको कारण चाहिँ के हो भने गाउँपालिका भवनलाई पैसा छुट्याउनुपर्छ भन्ने अध्यक्ष र हुँदैन भने उपाध्यक्ष, कुरो यति हो, रोकेको यतिमा। तर म चाहिँ फेरि अहिले पनि प्रश्न के पार्न चाहन्छु भने जबसम्म गाउँपालिका भवनको लागि चाहिँ रकम सुनिश्चित हुँदैन तबसम्म गाउँसभा सम्पन्न हुने अवस्था छैन।
तपाईँको तर्क चाहिँ 5 वर्ष कार्यकालमा हाम्रो तिनपाटन गाउँपालिकाको नयाँ प्रशासनिक भवन चाहिँ बन्नुपर्छ भन्ने तपाईँको मान्यता।
अब मेरो मान्यता के भने जस्तो अहिले पनि हामी वार्षिक 20 लाख रुपियाँ चाहिँ भाडा घर भाडा तिर्छौँ। अब कमसेकम हामीले गरेको कामलाई त हामीले सम्पन्न गर्ने दायित्व हाम्रो होला नि त। कि चाहिँ प्रशासनिक भवन सुरु नभएको भए एउटा कुरा हुन्थ्यो। हामीले प्रशासनिक भवन सुरु गऱ्यौँ, सहमतिबाटै गऱ्यौँ, ठेक्का लगायौँ, सम्झौता गऱ्यौँ, काम सुरु भयो, तपाईँहरूले देख्नु भएको छ काम धेरै सम्पन्न हुँदैछ, काम भइरहेको छ। त्यहाँदेखि त्यो दायित्व कसको? हाम्रो कार्यपालिकाको, हाम्रो अफिसको हो। त्यहाँदेखि मेरो चाहिँ भनाइ के भने हामी जाँदा जाँदै कमसेकम एउटा जनतालाई चाहिँ एउटा घरमा र सेवा दिने, जनताको घर हो नि त्यो त, गाउँपालिका प्रशासनिक भवन जनताको घर हो। त्यहाँ जनताको घर बनाएर चाहिँ हामी जाँदा जाँदै एउटा चाहिँ त्यो छोडेर जानुपर्छ र भोलि आउने साथीहरूलाई सहज हुन्छ। र 20 लाख रुपियाँ पैसा हाम्रो चाहिँ अहिले घर भाडा जुन गइरहेको छ त्यो 20 लाखले चाहिँ जनताको त्यो एक दुईवटा चाहिँ त योजना बन्छ। त्यहाँ त्यो हिसाबले मैले चाहिँ सम्पन्न गर्नुपर्छ। र अर्को दायित्व के भने हामीले ठेक्का सम्झौता गरेपछि उसलाई ठेकदारलाई चाहिँ तपाईँको चाहिँ भुक्तानी पुरा दिने हाम्रो दायित्व हो नि त। त्यस कारणले गर्दा चाहिँ त्यो हिसाबले गाउँपालिका प्रशासनिक भवनलाई चाहिँ रकम सुनिश्चित गर्नुपर्छ, त्यसपछि सबै कुरो अगाडि बढ्छ।
दर्शकवृन्द, हामी तिनपाटन गाउँपालिकाको अध्यक्ष कर्ण थापासँग कुराकानी गऱ्यौँ। तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला। उहाँले धेरै कुराहरू प्रष्टसँग तथ्यका साथ उहाँले राख्नु भएको छ र बाँकी प्रमाणहरू पनि उहाँले चाहिँ हामीलाई उपलब्ध गराउँछु भन्नुभएको छ। र मैले चाहिँ यसमा यो भवनसँग सम्बन्धित र तिनपाटन गाउँपालिकाको अहिले हुनुपर्ने, सम्पन्न हुनुपर्ने, असारमै सम्पन्न हुनुपर्ने गाउँसभा चाहिँ मेरो कारणले रोकिएको होइन भनेर उहाँले चाहिँ दाबी गर्नुभएको छ। र हामी तपाईँलाई आज यस तिनपाटन गाउँपालिकाको उपाध्यक्षको समूह भनौँ, उहाँहरू जुन यो गाउँसभा चाहिँ उहाँहरूले रोकिरहनु भएको छ भन्नु उहाँ कर्ण थापाज्यूले भन्नुभयो, त्यसरी उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँले पनि विभिन्न आरोपहरू लगाइरहनु भएको छ कर्ण थापाज्यूलाई।
र यसको सत्य तथ्य उहाँबाट पनि हामी बुझ्ने कोसिस गर्नेछौँ।
धन्यवाद छ। तपाईँहरूले जुन खालको कुरा चाहिँ अब यहाँ सुनेका कुराहरूलाई अब यहाँले आउनुभयो, मैले पुष्ट्याइ गरेँ र मलाई यहाँ अझै पनि यहाँलाई के भन्छु भने मैले तपाईँलाई तथ्य प्रमाणसहित चाहिँ हाम्रो अफिस चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लिएर बसेको छ यो निर्णय गरेका कुराहरू। त्यसमा चाहिँ यस विषयमा भ्रम नफैलाउन आग्रह पनि गर्दछु साथीहरूलाई र भ्रममा नपर्न पनि हाम्रो तिनपाटनवासीलाई म चाहिँ आग्रह गर्दछु। कर्ण थापा मगरले गाउँपालिका अध्यक्ष हुँदै गर्दा यस्ता लान्छनाहरू हुने काम म गर्दिनँ र तपाईँहरू शिर झुक्ने काम म गर्ने छैन भनेर मैले प्रतिबद्धता पनि गर्दछु। सबैलाई तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामी तिनपाटन गाउँपालिकाको उपाध्यक्ष पदममाया तामाङज्यूको कार्यकक्षमा हामी आइपुगेका छौँ र तपाईँहरूलाई अघि हामीले भनेअनुसार हामी तिनपाटन गाउँपालिकाको गाउँसभा र तिनपाटन गाउँपालिकाको बन्दै गरेको नयाँ प्रशासनिक भवनको बारेमा आइरहेको विभिन्न जिज्ञासाहरू, प्रश्नहरू को बारेमा हामी केही सत्य तथ्य जान्ने बुझ्ने प्रयास गर्नेछौँ। उहाँसँग केही प्रश्नहरू गर्नेछौँ र उहाँले के भन्नुहुनेछ तपाईँहरूलाई हामी देखाउनेछौँ र अहिले हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ। उपाध्यक्षज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले तिनपाटन गाउँपालिकाको गाउँसभा जुन असारमै सम्पन्न हुनुपर्ने हो, भएन र अहिले भदौ लागिसकेको छ। यो रोकिनुको कारण के छ यसमा?
अब यसमा चाहिँ हामीले गाउँसभा जुन गाउँसभा रोकियो भन्नुभयो, हामीले गाउँसभा चाहिँ अगाडि बढाउने क्रममा यो गाउँपालिका प्रशासनिक भवन बन्दै गरेको भवनमा चाहिँ रकम छुट्याउनुपर्छ, यसलाई चाहिँ थप रकम ठेक्का लागेको भन्दा पनि थप रकम छुट्याउनुपर्छ भनिसकेपछि गाउँसभा रोकिएको छ। हामीले सहमति गर्न सकेनौँ र त्यसो हुँदाखेरि रोकिएको छ।
यो बुझ्न आउँदाखेरि जुन तपाईँहरूको अहिले विभिन्न मिडियाहरूमा नि आयो, यसमा तपाईँहरूको चाहिँ आरोप के देखियो भने यसमा तिनपाटन गाउँपालिकाको अध्यक्षले हुँदै नभएको काम चाहिँ भयो भनेर चाहिँ मिलिमतमा रकमहरू चाहिँ हिनामिना गर्यो भन्ने तपाईँहरूको आरोप छ। यसमा तपाईँहरूसँग केही सत्य तथ्य प्रमाणहरू भएर भन्नुभएको हो कि छ तपाईँहरूसँग?
अब यो वास्तविकमा चाहिँ के हो भने यो भेरिएसन जुन गाउँपालिकाको ठेक्का लगाइसकेपछि भेरिएसनको कुरा जुन खालको कुरा गर्यो त्यसमा चाहिँ गाउँसभा रोकिएको कुरा पनि मैले जानकारी गराएँ। र त्यस पछाडि हामीलाई चाहिँ कहाँ लगेर चाहिँ भने जब गाउँसभामा जानुभन्दा अगाडि गाउँपालिकाको भवनलाई पैसा छुट्याउनुपर्छ भनिसकेपछि हामी अनावश्यक पैसा छुट्याउन चाहँदैन, जनताको विकासमा आएको कुरा कुनै एउटा व्यक्ति ठेकदारलाई खुवाउने खालको चाहिँ हामी त्यो खालको सहमत गर्न सक्दैनौँ भनिसकेपछि रोकिएको अवस्था। त्यस पछाडि भइसकेपछि चाहिँ केही मिडियाहरूले चाहिँ थाहा पाए किन रोकियो भन्ने कुरामा पनि केही कुरा बाहिर गइसके पछाडि उहाँले प्रेस विज्ञप्ति निकाल्नुभयो र जुन प्रेस विज्ञप्ति निकालिसके पछाडि अनि त्यस पछाडि हामीले अब सत्य तथ्य जुन कुरा छलफलमै आएको छैन उहाँले यो समयमा पास गर्ने भनेर मिति तिथि मितिसहित चाहिँ प्रेस विज्ञप्ति निकालिसके पछाडि हामीले आएर हेऱ्यौँ, जुन छलफलमा नआएको कुरा किन तिथि मिति तोकियो भन्ने खालको कुरा आएर हेऱ्यौँ। हेरिसके पछाडि उहाँले 77 साल 3 महिना 2 गते जुन भेरिएसनको कुरा सार्वजनिक खरिद न्यायालयको कुरा लिएर आउनुभयो, त्यसमा हामीले प्रष्ट कार्यपालिकाको सदस्यले अध्ययन गर्ने भनेर पठाएको छौँ। त्योभन्दा पछाडि कुनै पनि उसमा छलफलमा आएन। त्यो छलफलमै नआइकन एकैचोटि उहाँहरूले अहिले पास भएको भनेर एउटा जो 8 गतेको मिटिङमा, त्यो 8 गतेको मिटिङमा उपाध्यक्ष उद्यमशीलता कोषसम्म हामीले छलफल गऱ्यौँ। त्यहाँभन्दा पछाडि चाहिँ उहाँले त्यो बुँदालाई छिराएर त्यो न्यायालयलाई छिराएर चाहिँ मैले पास गरेँ भनेर दाबी गरिरहँदाखेरि हामीले कृत्य गरे हो भनेर भनेका छौँ। त्यो चाहिँ किनभने हामीले त्यहाँसम्म छलफल गऱ्यौँ, छलफल गरिसकेर हामीले उपस्थितिमा साइन गऱ्यौँ र सबैमा हामी साइन गरेर चाहिँ उठेर हिँड्यौँ र उहाँले त्यसैमा चाहिँ छिराएर चाहिँ हामीले न्यायालय पास गरेका छौँ भनेर चाहिँ बजेट त हामीले त्यतिखेर छुट्याउने कुरा त यहाँ टेकेर छुट्याउने भन्ने कुरा त उहाँहरूले गर्नुभएको थियो, तर पनि अहिले पछिल्लो अवस्थामा आइसकेपछि पैसै भेरिएसनको पैसै झिकेर दिइसकेको भन्ने कुरा आइसकेपछि कति सत्य हो कति झुट्टो हो, जनताको विकासको पैसा कति हिनामिना गरिएको छ, कुन नियतले गरिएको छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, जनताले बुझ्न सक्नुहुन्छ। यो चाहिँ जाना जाना हामी कार्यपालिकाको बहुमत सदस्यलाई गुमरामा राखेर यो चाहिँ मैले कार्यपालिकामा छलफल गरेर निर्णय गराएको छु भन्ने एउटा बहाना पारेर चाहिँ पैसा झिकेर खाइएको छ। त्यसो हुँदा जनता उत्रिनेछ, जनता उत्रिनुपर्छ, विकासको काममा रोकिनु हुँदैन। गाउँसभा कुनै पनि यो प्रशासनिक भवनलाई चाहिँ पैसा नछुट्याइकन गाउँसभा नराख्ने भन्ने कुरा उहाँको छ। अहिले हामीले रोकेको जुन भनेको छ त्यो सत्य तथ्य त जति सत्य तथ्य त त्यो छर्लङ्ग जनताले देखेको छ र उहाँको व्यवहारलाई पनि देखाइसकेको छ। त्यसो हुँदाखेरि हामी त्यसको घोर विरोध गरेर जुन नियमावली नै पास नभएको कुरा उहाँले पास भएछ भनिरहँदाखेरि त्यसको अन्तिमसम्म हामी यो कार्यपालिकाले यो बोर्डले पास नगरेको कुरा पास नगरेर नै जानेछौँ भन्ने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यूको भनाइअनुसार उहाँले ठेकेदारलाई दिएको भेरिएसनको रकम छ, त्यो रकम उहाँले आर्थिक नियमावली होइन त तपाईँहरूको जुन सार्वजनिक आर्थिक नियमावली जुन खरिद नियमावली चाहिँ तपाईँहरूले छलफल गरेर पास भएपछि मैले त्यही आधारमा चाहिँ त्यही नियमावलीमा टेकेर मैले 15% जुन उहाँले दिनु मिल्ने भएर मैले चाहिँ दिएको भनेर उहाँले भन्नुभएको छ। र यसमा तपाईँहरूको के हो विमति चाहिँ?
अब यो सार्वजनिक खरिद नियमावली जुन सार्वजनिक खरिद नियमावलीकै कुरा गरेँ अघि मैले, जुन उहाँले चाहिँ प्रेस विज्ञप्ति निकाल्दाखेरि टेकिएको कुरा गरेको छु, मैले यसलाई छलफलमा आएको छैन भनेको छैन। जुन दिन यो एउटा छलफलमा ल्याएको छ, जुन 77/3/2 मा ल्याएको छ, त्यो जति त्यो दिन आएर अब यो अध्ययन गर्ने कार्यपालिका सदस्यले अध्ययन गर्ने भनिसकेपछि त्योभन्दा दोहोरिएर आएकै छैन, कुनै पनि मिटिङमा आएको छैन। र त्यसो हुँदा यो हामीले पास गरेकै छैन, तर उहाँ पास गरेको छु भन्ने कुरा गरिरहँदाखेरि हामी यसमा त मैले अघि नै भने हामीले नबनाएको कानुन, जुन नबनाएको कानुनलाई आज पैसा दिइसकेर आज चाहिँ उहाँहरूले चाहिँ यो योजना जुन बजेटलाई चाहिँ अनियमितता गरिसकेपछि मैले सार्वजनिक खरिद नियमावली पास गरेको छु भन्ने कुरा गर्न पाइन्छ? जब पैसा नै दिएको हामीलाई थाहा छैन, जब नियमावली त त्यति नै हो छलफलमा आएको, त्यति नै छलफलमा आइसके पछाडि अहिले आफूहरू जोगिनलाई हिजो उहाँहरूले चाहिँ मनामनी ढङ्गले जे पाए त्यही गरियो, जनताले थाहा पाउँदैन, कार्यपालिकाले थाहा पाउँदैन, यिनीलाई हामी गुमरामा राखेर जान्छौँ भन्ने कुरामा जुन खालको काम गर्दै आइयो, अहिले लास्टमा आएर हामीले थाहा पाइसके पछाडि सार्वजनिक खरिद नियमावली पास गरेको छु भनेर चाहिँ उहाँहरूले एउटा आधार बनाएर जनतालाई भ्रम छर्ने काम जुन खालको गरिएको छ त्यसमा घोर विरोध गरेर लाग्नेछौँ। त्यो पास नभएको कुरा कुनै पनि हालतमा हामी त्यो नियमावलीलाई चाहिँ पास गरेको छ भनेर उहाँले भन्दा हामी जतिखेर पनि विमति लेखेर हिँड्नेछौँ, त्यसलाई काटेर जानेछौँ, कहाँ जानुपर्छ, कहाँ के गर्नुपर्छ त्यहाँ जानलाई हामी तयार छौँ। जनतालाई हामी यही भन्न चाहन्छु कि उहाँले छरेको भ्रममा चाहिँ कानुन टेकेर गरे भन्ने कुरामा चाहिँ हामी त्यसको विरोध गरेर लाग्नेछौँ।
तिनपाटनवासीहरू ल हाम्रो तिनपाटनका शुभचिन्तकहरू देश विदेशमा रहनुभएका उहाँहरूको के भनाइ छ भने हामीले जनमत दिएर, हामीले मत दिएर उहाँहरूलाई जिताएर त्यो ठाउँमा पुर्यायौँ र अहिले आएर अध्यक्ष उपाध्यक्षज्यूहरू चाहिँ आफ्नो आफ्नो प्रतिष्ठाको लडाइँमा लडेर चाहिँ हाम्रो यो विकास निर्माण कामहरू चाहिँ उहाँहरूले व्यवस्था गर्नुभयो, हाम्रो मतको चाहिँ उहाँहरूले वास्ता गर्नु भएन भने तपाईँहरूलाई चाहिँ प्रश्न गर्नुभएको छ। यसमा तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
मैले सबै जनताहरूलाई भन्न चाहन्छु, जब अघि नै मैले अघि पनि छुवाइसकेको छु, जुन गाउँपालिकाको प्रशासनिक भवनलाई पैसा नछुट्याएसम्म म गाउँसभा राख्दिनँ भनेर अध्यक्षज्यू कार्यपालिकाको मिटिङबाट हिँड्ने अनि अहिले जनतालाई चाहिँ यो चाहिँ उहाँहरूबाट रोकिएको भन्ने कुरा गरिएको छ। त्यो त उहाँले त्यो भवनलाई पैसा नछुट्याएसम्म म गाउँसभा गर्दिनँ भनेको कुरा त उहाँले सधैँ त्यही भनेर रोकिरहनु भएको छ। त्यो कुरामा चाहिँ जनतालाई मैले भन्न चाहन्छु, यहीँबाट जनतालाई म भन्न चाहन्छु, विकास निर्माणको कुराहरूमा, विभिन्न सेवा लिने कुराहरूमा रोकिएको कुरा यो अध्यक्षज्यूबाट यो काम भएको छ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, तपाईँहरूले आएर कार्यपालिकाको मिटिङमा आएर उहाँले बोलेको कुरा पनि राख्न सक्नुहुन्छ। उहाँ म यो गाउँसभा चाहिँ कुनै पनि हालतमा पैसा नछिटाएसम्म गर्न दिन्न भनेर त उहाँले पटक पटक भनेको अवस्थामा अहिले अब होला जनता एक किसिमको जनतालाई भ्रम छर्ने खालको काम भएको होला, तर पनि जनताले अब बुझ्नुपर्छ कि उहाँले गाउँसभा रोकेको कुरा चाहिँ उहाँ आफैले पैसा छुट्याउनु नछुट्याएसम्म म गाउँसभा राख्दिनँ भनेर चाहिँ रोकिएको अवस्था छ। त्यसो हुँदा जनताले चाहिँ छर्लङ्ग बुझ्नुपर्ने अवस्था पनि छ र अझ अझ थप जनताले बुझ्ने सपोर्ट पनि रहोस् भन्ने चाहन्छु।
तिनपाटनवासीलाई एउटा छर्लङ्ग पारिदिनुहोस्, तपाईँहरू अब सहमतिमा आउनु पर्यो भने कुन चाहिँ बिन्दुमा आएर सहमतिमा हुनुहुन्छ?
अब यो चाहिँ हामी आफूले भन्नुपर्दा मैले पहिलो कुरा राखेको छु, सार्वजनिक खरिद नियमावली पास भएको छैन, यो पास भएको छैन र यसलाई पास हुनु दिने कुरा त पासै गरेको छैन, एजेन्डामा ल्याएर छलफल गर्ने सम्म कुरा गर्न सकिन्छ। र यो सार्वजनिक खरिद नियमावली पास भएको छैन, एउटा कुरा पास भएको छ भनेर दाबी गर्न पाइँदैन। अनावश्यक मान्छेलाई दुःख दिएर अनावश्यक जनतालाई भ्रम छरेर कार्यपालिकामा चाहिँ एउटा गरिमामय कार्यपालिकालाई चाहिँ जुन खालको भ्रम बनाएर गुमरामा राखेर भनेको छ, त्यो कुरालाई हामी हुन दिँदैनौँ। र सार्वजनिक खरिद नियमावली पास भएको छैन। अब सार्वजनिक खरिद नियमावलीको आवश्यकता हो भने अब यही कार्यपालिकाले छलफल गर्नु पर्यो, यही अब आउँदै गरेको गाउँसभामा चाहिँ लान पर्यो। त्यसमा हामीले सल्लाह गरेर जाँदाखेरि योभन्दा अगाडि पास भएको छैन, पास गर्नलाई चाहिँ लिएर जाने आवश्यकता हो भनेदेखि हामी छलफल गरेर लिएर जान सक्ने एउटा बिन्दु छ। र अर्को कुरा, अब हामीले चाहिँ यो सार्वजनिक खरिद नियमावलीको कुरा पनि यहाँ मैले धेरै गरिबस्नुपर्छ भन्ने मलाई लाग्दैन यहाँ, किनभने मैले जनतालाई छर्लङ्ग बनाउनुपर्छ। अहिलेसम्मको निर्णय उहाँहरूले चाहिँ गरिरहेको कामलाई मूल्याङ्कन गर्नुपर्नेछ। र यहाँ कार्यपालिकाले चाहिँ कार्यपालिकाको मिटिङ बस्न सकेन, कार्यपालिकाले चाहिँ सहमति दिएन, गाउँसभा चाहिँ रोकियो भन्ने उहाँले भनिरहँदाखेरि यो जवाफ मलाई हाकिम र अध्यक्षले दिनुपर्छ। किन कार्यपालिकाको र सभाको त यहाँ आवश्यकता छैन भन्ने कुरा त जनताले बुझ्नुपर्छ। 71 लाख भनेको पैसा धेरै ठुलो पैसा हो। जनताको घर दैलोमा बाटो, बिजुली, खानेपानीदेखि लिएर हरेक किसिमको चाहिँ विकास निर्माणको कुरालाई दिनुपर्ने छ नि। त्यसो हुँदाखेरि म आम जनतालाई भन्न चाहन्छु, यो हाम्रो तर्फबाट कुनै पनि गाउँसभा नरोकेर लिएर जाने कुरा, विकास निर्माणको कुरा रोकेर नरोक्ने कुरा र यो गाउँपालिकाको प्रशासनिक भवनलाई अवरोध नपुर्याउने कुरा, जुन यहाँ अध्यक्षज्यूको मात्रै गाउँपालिकाको भवन होइन, यो सबैको समग्र कार्यपालिकाको टिमको महत्त्वपूर्णको विषय कार्यपालिका यो प्रशासनिक भवन। यो प्रशासनिक भवनमा चाहिँ हामी त्यहाँ गएर सरौँला, अलि चाँडै सरौँला। यो जुन भाडामा चाहिँ बसिरहेको छौँ, भाडाबाट चाहिँ दुई पैसा जनताको विकास बजेटलाई चाहिँ जोगाएर विकासमा खर्च गरौँला भन्ने कुरा हाम्रो ठुलो चिन्ताको विषय थियो। र आज मेरो मात्रै भवन हो भन्ने खालको गरी अँगाल ल्याएर चाहिँ एउटा व्यक्तिगत उहाँले त्यसो गरेर गाउँपालिकामा हुँदै नभएको कुरालाई चाहिँ गराएर कसैलाई चाहिँ त्यो खालको उसमा लगेर गाउँसभा राखिएको छैन। त्यो कुरा जनता पनि उत्रिनुपर्छ, जनताले पनि चाहनुपर्छ। जनताको विकासको बजेटमा कुनै पनि उसमा चाहिँ नरोक्ने गरी हामीले अगाडि बढाउँछौँ। हाम्रो तर्फबाट रोकिएको छैन, मैले यो जानकारी गराउन चाहन्छु। आजै गाउँसभा तुरुन्तै गरौँ भन्ने हुँदाखेरि पनि हामी तयार छौँ। तर यो नभएको कुरालाई चाहिँ हामी पास भएको छ पैसा, हामी जो थाहै नभएको मान्छेलाई चाहिँ छलफल गरेर पैसा दिएका छौँ भनेर चाहिँ हामीले उनीहरूले गरेको गल्तीमा हामीले सजाय भोग्ने, त्यो सजाय हामी भोग्न चाहँदैनौँ। र उहाँहरूले अहिलेसम्म गरेको गल्तीलाई सच्याएर, गल्ती भएको कुरालाई सच्याएर जान्छ भने उहाँहरू जानुपर्छ। होइन भए आज हामी कार्यपालिकाको आम बहुमत सदस्यहरूले चाहिँ कार्यपालिकालाई चाहिँ अगाडि बढाउने, गाउँसभा चाहिँ अगाडि बढाएर जनताको विकास निर्माणको कामलाई अवरोध नगर्ने गरेर चाहिँ अगाडि बढाउने काम चाहिँ म सबैजना साथीहरू, मैले टिमलाई नै त्यो खालको आग्रह गरेर लिएर जानेछु।
हवस् त, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँले आफ्नो विचारहरू राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।